समतामूलक समाज निर्माण हाम्रो अभियान। नमस्कार, कार्यक्रममा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामीले समाजमा व्याप्त जातीय विभेद अन्त्य गर्दै विभेदरहित समृद्ध समाज निर्माणका लागि टेवा पुर्याउने उद्देश्यले सञ्चालन गर्दै आएका छौँ। यस कार्यक्रममा हामी दलित समुदायको संवैधानिक हक अधिकारको सुनिश्चितता, कार्यान्वयनको अवस्था, चुनौती र भावी दिनहरूमा चाल्नुपर्ने कदमहरू लगायतका विषयमा विचार विमर्श एवं छलफल गर्दै आएका छौँ। यसै क्रममा आजभरि हामी स्थानीय तहहरूले दलित समुदायमाथि हुने विभेद अन्त्य गर्नका लागि के गर्नुपर्ला भन्ने विषयमा केन्द्रित रहनेछौँ। आउनुहोस्, कार्यक्रमको आरम्भमा प्रदेश नम्बर 2 का प्रमुख तिलक परियारसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ।
प्रदेश प्रमुख तिलक परियारज्यू, यहाँलाई कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ नेपालको दलित आन्दोलनको एउटा जिउँदो इतिहास हुनुहुन्छ र दलित समुदायको प्रतिनिधित्व गरेर यहाँ पहिलो पटक प्रदेश प्रमुखको रूपमा जिम्मेवारी वहन गर्नुभएको छ। यहाँलाई त्यो पदमा पुग्दा कस्तो लागिरहेको छ र त्यो पदसम्म पुग्नमा के कारणले यहाँलाई सफलता मिल्यो र त्यसको योगदानको कसरी मूल्याङ्कन गर्नुभएको छ र त्यसको श्रेय कसलाई दिन चाहनुहुन्छ?
2021 सालमा आइएमा पढ्दै थिएँ। त्यो आइएमा पढ्ने दौरानमै म नेपाल कम्युनिस्ट पार्टीका संस्थापक कमरेड पुष्पलालजीको हातबाट पार्टी सदस्यता प्राप्त गरेर म कम्युनिस्ट आन्दोलनमा क्रियाशील रहँदै आएँ। त्यहाँदेखि अहिलेसम्म लगभग 55 वर्षको इतिहास मेरो कम्युनिस्ट आन्दोलनमै बितेको छ र त्यस दौरान आरोह अवरोह सबै पार गर्ने र साँच्चै भन्नु भने कम्युनिस्ट आन्दोलनको चाहिँ 2021 सालदेखि अहिलेसम्मको चाहिँ नि म जिउँदो इतिहासकै रूपमा मलाई आफूलाई चाहिँ नि गौरव ठान्दछु। अब यस दौरानमा जुन किसिमको मेरो त्याग बलिदान र दलित कम्युनिटीको नेतृत्वदायी भूमिका जो मैले बहाल गरेँ, के अरे नेतृत्वदायी भूमिका मैले निभाउने अवसर प्राप्त गरेँ, यो सबै श्रेय चाहिँ नि सिँगे दलित आन्दोलनलाई जान्छ। यदि दलित आन्दोलनको क्रियाशीलता, त्याग, बलिदान हुँदैन थियो भने सायद मलाई चाहिँ नि यो जिम्मेवारी दिने सोच कसैको जन्मिनेवाला थिएन। यो जिम्मेवारी दिनको निम्ति पनि सिँगे दलित आन्दोलनको र शोषित पीडित र उत्पीडित समुदायको शुभेच्छाले नै म यो जिम्मेवारीमा आएको ठान्दछु। त्यसकारण त्यो उत्पीडित र शोषित पीडित जनतालाई नै यसको श्रेय जान्छ।
यहाँको जीवनको उकाली ओह्राली धेरै छन्, विशेष गरेर जनयुद्धदेखि प्रदेश प्रमुखसम्मको यात्राका जुन यहाँसँग अनुभवहरू छन् ती अनुभवहरूलाई यहाँले अब यो दलित आन्दोलन समक्ष कसरी प्रस्तुत गर्न चाहनुहुन्छ र विशेष गरेर दलित समुदायका युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले अहिलेसम्म प्राप्त गरेको अनुभवहरूलाई संश्लेषित रूपमा भन्ने भने जसलाई समस्या परेको छ, जो उत्पीडनमा परेको छ, जसलाई समस्या छ, उसले नै त्याग र बलिदान बढी गर्नुपर्छ, तब नै त्यो समुदायको मुक्ति सम्भव छ भन्ने मलाई लाग्छ। कसैको दया निगाहबाट दलित समुदायको मुक्ति सम्भव मैले देख्दैन। यो समस्या हल भनेको आफ्नै पहलमा अन्य सबैको समर्थन सहयोग जुटाएर अगाडि बढ्ने आँट दलित कम्युनिटीका अगुवाहरूले गर्न सके भने यो दलित समस्या हल हुन्छ र अगाडि त्यसको सबैले चाहिँ नि सहयोग साथ दिन्छन् र त्यसले गर्दा यो अपनत्व पनि लिन सक्नुपर्छ। त्यसरी मात्रै यो समस्याको हल हुन्छ भन्ने मलाई लाग्छ। अहिलेसम्मको मेरो अनुभवले यही देखाइदिन्छ कि आफैबाट सबै कुरो थालनी आफैबाट गर्नुपर्छ भन्ने नै हो। आफूले नै त्याग बलिदान गर्न सकेनौँ भने प्राप्त हुन सक्दैन। आफूले त्याग बलिदान गर्दाखेरि अनि विभाजित भएर होइन, यो समुदायहरू युनिफाइड भएर जानुपर्छ। अर्को कुरो के भने दलितहरूको विभिन्न दलित समुदायभित्र विभिन्न जाति उपजातिहरूमा विभाजित छ। त्यो विभाजित मानसिकताले पनि दलित आन्दोलन एक ठाउँमा जान सक्दैन, त्यसले उपलब्धि ल्याउन सक्दैन। एक ढिक्का भएर चाहिँ दलितहरू अगाडि बढ्न सके भने त्यसले चाहिँ दलित समस्या हल चाहिँ गर्छ र गर्न सकिन्छ। र त्यसको निम्ति गैर दलितहरू चाहे उनी जुनसुकै राजनीतिक पार्टीका हुन्, गैर दलितहरूको सहयोग र साथ आवश्यक हुन्छ।
उनीहरूलाई साथमा लिनु पर्यो।
जसले उत्पीडन गरेको छ त्यसले नै सहयोग गर्न आवश्यक छ। उत्पीडक जातिहरूले नै त्यसलाई सहयोग गरेन भने त्यो सफल हुन सक्दैन।
यो दलित शब्दको बारे पनि बहस भइरहेको छ होइन। अब अरू अरू शब्द, यो दलित शब्दभन्दा अरू शिल्पी अथवा अरू अरू शब्द राख्नुपर्छ भन्ने बारेमा उठिरहेको छ। अर्को चाहिँ नि विशेष गरेर युवा पुस्तालाई होइन, अबको युवा पुस्तालाई अबको दलित आन्दोलनलाई कसरी लैजानु पर्ला?
सबभन्दा पहिला कुरो त दलित शब्द भनेको जाति होइन, यो कन्डिसन हो।
समुदाय
यो समुदायको समस्या हल भइसकेपछि, छुवाछुत नै हल भएपछि, जातीय विभेद नै हल भएपछि दलित शब्द स्वतः विलोप भएर जान्छ। यो समस्यालाई हल गर्नको निम्ति हैन, हल गर्नको निम्ति दलित समुदायभित्रका विभिन्न जाति उपजातिहरू जो छन् उनीहरूलाई एउटै शब्दमा सम्बोधन गर्ने अनि एकताको प्रतीकको रूपमा दलित शब्दको प्रयोग गरिएको हो र यो समस्या हल हुन बित्तिकै त्यो चिज हल हुन्छ।
एकताको प्रतीक
अहिले त्यो संविधानमा संस्थागत भइसकेको कुरोलाई डिलिट गराउने प्रयास चाहिँ त्यो दुस्साहस चाहिँ नगर्दा राम्रो हुन्छ र दलितहरूको हितमा हुन्छ। यदि त्यस्तो गरियो भने दलितहरूको हित विपरीत जान्छ। त्यसकारण दलित शब्दलाई अहिले चाहिँ नि त्यो छलफलको बहसको विषयभन्दा पनि दलित शब्द त्यो संविधानमा संस्थागत भइसकेको, लिपिबद्ध भइसकेको कुरोलाई कार्यान्वयन गराउनको निम्ति चाहिँ नि हामीले जोरदार पहल लिनुपर्छ।
कार्यान्वयन
यदि त्यसरी लिएनौँ र डाइभर्स गर्ने विषयवस्तुलाई डाइभर्स गर्ने तरिकाले चाहिँ नि शिल्पी कसैले के भनेर चाहिँ नि गरियो भने त्यो संविधानलाई कार्यान्वयन गराउने दिशातिर नभएर संविधान कार्यान्वयन गर्न नदिने दिशातिर जान्छ।
त्यो समाधानको बाटो हुँदैन।
त्यसकारण यो कुरो सबैले हेक्का राख्नुपर्छ, बुझ्नुपर्छ। दलित शब्द स्वतः डिलिट भएर जान्छ, अरू कसैले डिलिट गर्नु पर्दैन, यो समस्या हल भएपछि जान्छ।
नेपालको दलित आन्दोलनलाई सङ्गठित रूपमा अगाडि बढाउने सवाल धेरै महत्त्वपूर्ण छ र यसै क्रममा विशेष गरेर दलित समुदायभित्रको आन्तरिक विभेद पनि एउटा चुनौतीको रूपमा चाहिँ देखिएको छ र गैर दलितहरूले बारम्बार दलितभित्रको आन्तरिक विभेद पहिला अन्त्य गरिनुपर्छ भन्ने सुझावहरू पनि दिइरहेको पाइन्छ। यहाँलाई के लाग्छ, वास्तवमा दलितभित्रको आन्तरिक विभेदको सिर्जना कसरी भएको हो? दलित समुदाय आफैले अथवा राज्यले सिर्जना गरेको हो र यसको सही हल कसरी समाधान गरिनुपर्छ?
मुख्यतः विचारको प्रश्न हो। वैज्ञानिक विचारको अवलम्बन गऱ्यौँ भने सबै चिजको हल हुन्छ। अनि बुर्जुवा विचारमा गऱ्यौँ भने वर्णाश्रम जात व्यवस्थालाई व्यवस्थित गर्ने क्रममा अनि अब शासन सत्ताको जन्म, राज्य सत्ता सञ्चालन गर्नको निम्ति अपनाएका विभिन्न उपायहरू, ट्याक्टिसहरू, त्यस अन्तर्गत नै एउटा विचारको विकास भयो। त्यो विचार चाहिँ नि त्यति बेलाका ऋषि मुनि आदि जो ब्राह्मणहरू थिए उनीहरूले त्यसलाई चाहिँ आविष्कार गरेका हुन्। उनीहरूले चिन्तन मनन गरे कि समाज कसरी चलाउने भन्ने कुरामा उनीहरूले यो विचारको विकास गरेका हुन्। त्यसैले हामीले त्यो विचारलाई अहिले आएर विज्ञान सम्मत भएन, त्यसकारण त्यो विचार चाहिँ नि अन्धविश्वास भयो, त्यो विचार चाहिँ नि ब्राह्मणवाद हो भनेर संश्लेषण गर्न पुग्यौँ। तर त्यसको दोषी बाहुन होइनन्, यो कुरो पनि क्लियर गर्नुपर्ने जरुरी छ। त्यति बेलाका विद्वानहरूको सोचमा जे आयो त्यही गरे। त्यसकारण त्यो ब्राह्मणवादी जो सोच र विचार हो त्यसको उपज हो। त्यसकारण ब्राह्मणवादको विकल्प के हो त भने मार्क्सवाद हो, अनि वैज्ञानिक विचार हो। बुर्जुवा विचारको विकल्प भनेको वैज्ञानिक विचार हो। वैज्ञानिक विचार भनेको सत्य हो। सत्यमा टेकेर नै हामी अगाडि बढ्नुपर्छ। जो छ हामी जो देखेका छौँ त्यही चिजमा टेकेर हामी अगाडि बढ्नुपर्छ भने त्यसलाई भौतिकवादी विचार पनि भन्छन्, हैन? भने त्यो विचारकै समस्या हो।
त्यसकारण अहिले हामीले त्यो हल गर्ने तरिका के हो त भनेपछि हल गर्ने तरिका नै पहिला जो ठुलो खाल्टो छ त्यसलाई पुर्नुपर्छ, त्यसपछि साना खाल्टाहरू पुरिँदै जान्छन्। त्यसकारण वैज्ञानिक कुरो त्यो भने अहिले ठुलो समस्या भनेको दलित र गैर दलितको बिचको जुन एउटा खाइ छ, जुन कुनै विभेद छ, त्यो कुरोको अन्त्य गरेपछि बाध्यतावश दलितहरूको बिचको अन्तर्विरोध पनि हल हुँदै जान्छ। गैर दलितसित त हल भयो भने दलित दलितको बिचको हल किन नगर्ने भन्ने प्रश्न आउँछ। त्यसरी चाहिँ नि हल हुँदै जान्छ। तर त्यसको फेरि द्वन्द्वात्मक सम्बन्ध हुन्छ। अनि दलितहरूले सचेत रूपले आफूले चाहिँ पनि रूपान्तरण गर्दै जानुपर्छ। ठुलो खाल्टो पुर्छु त भन्ने, तर आफूभित्रको चाहिँ नि साना खाल्टा पुर्ने चिन्तनैको विकास नगर्ने गरियो भने त्यो वैज्ञानिक हुँदैन, त्यसले ठुलो खाल्टो पुर्ने पनि मद्दत गर्दैन। त्यसकारण गैर दलित र दलितको बिचको जो विभेद छ, छुवाछुत भेदभाव छ, त्यसको अन्त्य गर्नको निम्ति एक ढिक्का हुनुको सँगसँगै आफूभित्रको अन्तर्विरोधलाई पनि हल गर्दै युनिफाइड हुँदै अगाडि बढ्नुपर्छ। आफूभित्रको समस्यालाई हल नगरेसम्म युनिफाइड हुँदैन। ठुलो खाल्टो नपुरेसम्म यहाँ गैर दलित र दलितको बिचको जो समस्या छ त्यसलाई चाहिँ हल नगरेसम्म फेरि सिँगै समाजको समस्या हल हुँदैन। त्यसकारण सिँगै समाजको समस्यालाई हल गर्नेलाई प्राथमिकता दिनुपर्छ। अनि पिस पिसमा चाहिँ नि अब उसलाई चाहिँ हल गर्दै जाने सचेत पहलहरू गर्नुपर्छ भन्ने हो।
संविधानमा भएका व्यवस्थाहरू र विशेष गरेर यहाँको नेतृत्वमा भएको जातीय भेदभाव तथा छुवाछुत कसुर ऐन 2068 त्यसको अक्षरशः कार्यान्वयन भयो भने दलितभित्रको विभेद पनि अन्त्य हुन्छ र दलित र गैर दलित विभेदको पनि विभेद अन्त्य हुन्छ भन्न खोज्नु भएको हो।
जातीय भेद तथा छुवाछुत कसुर सजा ऐन जो हो, त्यो ऐनमा हामीले जे पहिला चाहिँ व्यवस्था गर्न कोसिस गरेका छौँ त्यसले चाहिँ नि त्यसको दफा 4 ले चाहिँ स्पष्ट कोरेको छ, त्यो चाहिँ नि दलितमा पनि लागू हुन्छ, त्यो गैर दलितमा पनि लागू हुन्छ र त्यो कार्यान्वयन भयो भने धेरै कुराहरू त्यसले हल गर्छ। तर सोच, मान्छेको सोच चाहिँ नि वैज्ञानिक भएन भने फेरि हल हुन कठिन पर्छ।
संविधान सभाबाट संविधान जारी भएको अहिले 4 वर्ष पुगेको छ र विशेष गरेर चाहिँ नेपालको संविधानले आत्मसात गरेको समावेशी समानुपातिक प्रतिनिधित्वको सिद्धान्त जुन संविधानमा उल्लेख भएको छ र विशेष गरेर दलित समुदायका हकमा यो जुन व्यवस्था गरिएको छ यो ऐतिहासिक र महत्त्वपूर्ण छ। तर यी व्यवस्थाहरू संविधानमा लेखिनुमा किन आवश्यक पर्यो र अहिलेसम्म कसरी कार्यान्वयन भइरहेको छ र वास्तवमा अब सरकारले दलित समुदायको प्रतिनिधित्वको सवालमा यो व्यवस्थालाई कसरी कार्यान्वयन गर्नुपर्छ?
राष्ट्रिय स्वाधीनता को रक्षाको निम्ति, जनताले पाएको लोकतान्त्रिक अधिकारको रक्षाको निम्ति, देशको चाहिँ नि आम शोषित पीडित जनताको रोजगारीको ग्यारेन्टीको निम्ति यो देशमा विद्यमान सबै चाहिँ वर्ग, जाति, जनजाति, दलित, मधेसी, महिला, मुस्लिम लगायतका समुदाय, हिमाल पहाड तराईका जनतालाई एक ढिक्का बनाउने तरिका भनेको अहिले पूर्ण समानुपातिक समावेशीको सिद्धान्त नै हो। हाम्रो संविधानले के व्यवस्था गरेछ भने समानुपातिक समावेशीको सिद्धान्तलाई स्वीकार गरेको छ, आत्मसातीकरण गरेको छ। त्यो संविधानले दिएको अधिकारलाई पालना गर्दै त्यो अनुकूलको नियम कानुनहरू बनाउँदै अनि सबै वर्ग जातिहरूलाई, सबै पक्षहरूलाई चाहिँ नि समानुपातिक प्रतिनिधित्व गराएर, समानुपातिक सहभागिता गराएर अनि उत्पीडनमा धेरै परेको छ भने त्यसलाई विशेष व्यवस्था, विशेष अधिकार दिएर माथि उठाउने कोसिस गरियो भने राष्ट्र एक ढिक्का हुन्छ, राष्ट्रियताको रक्षा हुन्छ, लोकतन्त्रको समृद्ध हुन्छ अनि चाहिँ रोजगारीको पनि ग्यारेन्टी गर्न सकिन्छ। राष्ट्रलाई मजबुत बनाउनुको निम्ति यसको आवश्यकता छ। त्यसकारण त्यो आवश्यकता हाम्रो संविधानले सम्बोधन गरेको छ र त्यो संविधानलाई इमान्दारीपूर्वक कार्यान्वयन गऱ्यौँ र त्यसलाई कार्यान्वयन गर्ने ऐन, नियम र अनि विनियमहरू र कार्यविधिहरू हामीले इमान्दारीपूर्वक निर्माण गरेर अगाडि बढ्यौँ भने हामीलाई लाग्छ त्यसले धेरै कुराको सम्बोधन गर्छ। त्यसकारण समानुपातिक समावेशीको सिद्धान्त सबभन्दा ठुलो हाम्रो जस्तो विविधतामा रहेको समाजलाई एकरूपतामा ल्याउनको निम्ति यो सिद्धान्तको ठुलो महत्त्व छ। त्यो महत्त्वलाई चाहिँ नि सबैले मनन गरिदिनुपर्छ भन्ने मलाई लाग्छ।
यहाँ अब अहिले सरकारबाट प्रदेश नम्बर 2 को प्रदेश प्रमुखको रूपमा चाहिँ नियुक्त हुनुभएको छ। विशेष गरेर देशभरि नै दलितको समस्या, त्यसमध्ये पनि 2 नम्बर प्रदेशका दलितहरूको सवाललाई कसरी बुझ्नु भएको छ र हालसम्म यहाँले एउटा प्रदेश प्रमुखको हैसियतले त्यहाँका दलित समुदायको हकहितको लागि नीतिगत व्यवस्थाहरू के कस्ता निर्णयहरू अगाडि बढाउनु भएको छ?
प्रदेश नम्बर 2 को मधेसी आम जनसमुदाय भनेको लगभग त्यहाँको कुल जनसङ्ख्याको 35% सीमान्तकृत छन्, गरिब छन्, बेरोजगार छन्, जातपात छुवाछुतको समस्याले पीडित छन्। ती समुदायहरूको मुक्तिको प्रश्न भनेको सिँगै नेपालको प्रश्न हो। मधेसको त्यति ठुलो जनसङ्ख्या अनि बेरोजगार छ, त्यति ठुलो जनसङ्ख्या चाहिँ नि जातपात छुवाछुतमा समस्यामा पीडित छ, त्यति ठुलो जनसङ्ख्या चाहिँ नि उत्पीडनमा परिरहेको छ, गरिबीको रेखामुनि बाँचिरहेको छ। त्यो समस्यालाई चाहिँ नि प्रदेश सरकारले पनि सङ्घीय सरकारले पनि गम्भीरतापूर्वक त्यसलाई चाहिँ आत्मसातीकरण गर्नुपर्छ भन्ने नै मेरो पहिलो माग हो। मैले सबै जाति जनजातिहरू, थारू, मुस्लिम लगायतका समुदायहरू, उहाँहरूको पनि म साझा व्यक्तित्व हुँ, उहाँहरूको पनि म अभिभावक हुँ। त्यसो भएको हुनाले मैले त्यो सिँगी समुदायको मुक्तिको निम्ति, सिँगी समुदायको समृद्धिको निम्ति मैले चाहिँ ध्यान दिनुपर्ने हुन्छ र म त्यो खालको सुझाव प्रदेश सरकारलाई पनि त्यो खालको सल्लाह सुझाव दिनुपर्ने र सङ्घ सरकारसित पनि मैले त्यो सन्देश पुर्याउने मेरो जिम्मेवारी हो। मलाई संविधानको धारा 163 देखि धारा 201 सम्म जुन प्रदेश प्रमुखको अधिकार व्यवस्था गरेको छ, धारा उपधारामा जो व्यवस्था गरेका अधिकारहरू छन् त्यसलाई म इमान्दारीपूर्वक कार्यान्वयन गर्दै सम्बन्धित प्रदेशका जनतासित एकाकार भएर उनीहरूको भावना, उनीहरूको चाहना, उनीहरूको चाहिँ समस्यालाई चाहिँ आत्मसात गर्दै त्यहाँको सरकारलाई सुझाव दिने र केन्द्र सरकारलाई चाहिँ अनुरोध गर्ने कामहरू मैले गर्छु। मैले भर्खरै मात्रै प्रदेश सभाबाट पारित दलित सशक्तिकरण विधेयकलाई भर्खरै मैले चाहिँ प्रमाणीकरण गरेको छु। त्यो पहिलो मेरो उपलब्धिका रूपमा राखौँ या संयोगले केन्द्रमा पनि जाति भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन मेरै नेतृत्वमा निर्माण भयो भने प्रदेशमा पनि म पहिलो पटकमै त्यो विधेयकलाई प्रमाणीकरण गर्ने सौभाग्य, त्यो अवसर मैले प्राप्त गरेँ। यसको निम्ति मलाई आफैलाई गौरवान्वित लागेको छ र मैले आफ्नो समुदायको अनि केही समुदायप्रति चाहिँ केही आफ्नो जिम्मेवारी केही हदसम्म पुरा गरेको मैले महसुस गरेको छु।
अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्तमा यहाँले यो हाम्रो टेलिभिजन कार्यक्रम हेरेका दर्शकहरूलाई विशेष गरेर जाति विभेद अन्त्य गर्ने सवालमा के आह्वान गर्न चाहनुहुन्छ?
राष्ट्र एउटा पक्षमाथि सबल भएर राष्ट्र बन्दैन। राष्ट्र निर्माण गर्नको निम्ति सबै पक्ष सबल हुनुपर्छ। सबै पक्षमा समानता को चाहिँ भाव, सबैले समान न्याय चाहिँ सामाजिक न्याय प्राप्त गर्नुपर्छ। त्यहाँदेखि आफ्नो अधिकार प्राप्त गर्नको निम्ति अरूको अधिकारको पनि सम्मान गर्नुपर्ने हुन्छ। जबसम्म अरूको अधिकारको हामी सम्मान गर्दैनौँ तबसम्म आफ्नो अधिकार प्राप्त गर्नेको हकदार हामी हुँदैनौँ। यो कुरोलाई ध्यान दिनु हुन म आग्रह गर्न चाहन्छु।
यो कुराकानीपछि अब लागौँ नागरिकको धारणातर्फ। समाजमा व्याप्त जातीय विभेद अन्त्य गर्नका लागि स्थानीय तहहरूले के गर्नु पर्ला त? हामीले केही व्यक्तिहरूलाई सोधेका छौँ, उहाँहरूको धारणा जस्ताको तस्तै।
विभेद उन्मूलन गर्नको निमित्त अथवा शोषणलाई अन्त्य गर्नका निमित्त स्थानीय तहले अब धेरै भूमिका खेल्न सक्छ। जो दलितहरू पिछडिएका छन्, दलितहरू विभेदमा परेका छन्, जुन चाहिँ जातीय विभेदको शिकार भएका छन्, उनीहरूले स्थानीय तहको राजनीतिमा पनि पहुँच पुर्याएर के अरे त्यो किसिमका यो विभेद विरुद्धका नीतिहरू कार्यान्वयन गर्नको निमित्त, विभेद विरुद्धका कानुनहरू स्थानीय तहमा पनि कार्यान्वयन गर्नको निमित्त त्यहाँको राजनीतिलाई प्रभावित पार्नुपर्छ।
कानुन बनेर केही पनि हुँदैन, इम्प्लिमेन्टेसनको पाटोलाई मजबुत गर्न सक्नु पर्यो। सङ्घीयताले सरकारलाई गाउँ गाउँ घर घरसम्म लग्यो भन्ने कुरा छ, त्यसको साथसाथै छुवाछुतलाई पनि गाउँ गाउँ घर घरसम्मै लगेको छ। किन मानसिकताबाट कुनै पनि प्रकारले यो उन्मूलन भएको छैन र जबसम्म मानसिकतामै यो गढेर बसेको छ भने कसैले जति जे कानुन बनाउँदा पनि यो केही हुनेवाला छैन।
दलितहरूको लाई माथि उठाउन र उनीहरूको वृद्धि विकास गर्नको लागि आर्थिक पाटोलाई जोड्नुपर्छ। जबसम्म दलितहरू आर्थिक रूपमा सम्पन्न हुँदैनन्, उनीहरूको जीवनस्तर सुधार हुँदैन, तबसम्म सबै राजनीतिक, सामाजिक हर क्षेत्रलाई बाधा पुगेको छ। राजनीतिक तहमा पुग्नको लागि र कुनै नेतृत्व तहमा पुग्नको लागि आर्थिकले तल पारिराखेको छ। त्यस कारणले स्थानीय तहले त्यो दलित वर्गलाई वास्तवमै संविधानले व्यवस्था गरे अनुसार अगाडि बढाउनको लागि उहाँहरूको आर्थिक स्थितिमा सुधार गर्न जरुरी देख्छु मैले।
यो जातीय छुवाछुतसँग सम्बन्धित व्यापक मात्रामा मोबिलाइजेसन गर्ने, खास गरी समाजको सबै तह र तब्कालाई यसमा परिचालन गर्न जरुरी छ एउटा। दोस्रो, जातीय छुवाछुतको विषयवस्तु भनेको आर्थिक सशक्तिकरणसँग जोडिएको छ। त्यसले गर्दाखेरि दलित समुदायको आर्थिक सशक्तिकरण गर्नेसँग सम्बन्धित विशेष नीति तथा कार्यक्रम ल्याउन जरुरी छ। साथसाथै यो छुवाछुतको कुरा चाहिँ राजनीतिक सशक्तिकरणसँग सम्बन्धित पनि छ। जस्तो अहिले हामीले स्थानीय तहमा दलित महिला अथवा विभिन्न नाममा समावेश त गरेका छौँ, तर त्यो जति मात्रामा तपाईँको सशक्तिकरण राजनीतिक रूपमा गर्नुपर्ने हो, उनीहरूकोसँग सम्बन्धित समुदायलाई जसरी एउटा त्यो स्थानीय विकास निर्माण प्रक्रियामा जो सहभागी गर्नुपर्छ त्यसरी हुन सकिरहेको छ। त्यस कारणले गर्दाखेरि राजनीतिक सशक्तिकरण गर्न आवश्यक छ भने अर्को एउटा चाहिँ यो सांस्कृतिक रूपमा जो जगटिएर रहेका जुन विभिन्न खालको विभेदजन्य मूल्य मान्यताहरू छन्, त्यो मूल्य मान्यतालाई अन्त्य गर्नका लागि एउटा बृहत्तर रूपमा सांस्कृतिक क्रान्ति हुने खालको चाहिँ योजना ल्याउन सक्दाखेरिको अवस्थामा चाहिँ समग्रतामा यो छुवाछुत अन्त्य हुन्छ।
स्थानीय निकायले जोड दियो भनेदेखि यो सारा विभेद हटेर जान्छ। न छुवाछुत हुन्छ, न गरिब धनिक हुन्छ, न चाहिँ यो छोराछोरीको बिचमा जुन विभेद छ त्यो हुन्छ। त्यसैले स्थानीय निकाय धेरै सबल हो, त्यसले चाहिँ मजबुत रूपले उठ्नु पर्यो। त्यो मजबुत रूपले उठ्यो भने हाम्रो केन्द्र मजबुत हुन्छ। स्थानीय कमजोर भयो भने केन्द्र मजबुत हुन सक्दैन।
हो, वास्तवमा जातीय विभेद तथा छुवाछुतजन्य समस्या दलित समुदायको मात्रै होइन, यो सिङ्गो राष्ट्रको समस्या हो। यसलाई सम्बोधन गर्नका लागि संविधानको धारा 40(1) र धारा 42 मा राज्यका हरेक निकायमा दलित समुदायको समानुपातिक समावेशी प्रतिनिधित्व हुनुपर्ने व्यवस्था गरिएको छ। संविधानको व्यवस्था अनुसार नै केन्द्रदेखि स्थानीय तहसम्म प्रतिनिधित्वको हिसाबले हेर्ने हो भने संघीय प्रतिनिधि सभामा 13 जना महिला सहित 19 जना, सातवटै प्रदेश सभामा गरी 26 जना महिला सहित 33 जना, राष्ट्रिय सभामा 7 जना र स्थानीय तहमा दलित महिला सहित 6567 जना, 77 जिल्लाका जिल्ला समन्वय समितिमा 7 जना प्रमुख र 3 जना उपप्रमुख सहित 63 जना दलित सदस्य, मेयर 6 जना, उपमेयर 11 जना, गाउँपालिका अध्यक्ष 1 जना, उपाध्यक्ष 16 जना, वडाध्यक्ष 197 जना, वडा सदस्य 797 जना दलित समुदायका प्रतिनिधिहरू निर्वाचित भएका छन्। राज्यबाट गरिएको यो पहलले समाजमा सकारात्मक सन्देश त दिएको छ, तर समाजमा व्याप्त जातिवादी मानसिकता र विभेद तथा छुवाछुतजन्य व्यवहार कायमै छ। गरिबी, असमानता, बेरोजगारी, जातीय छुवाछुत र विभेद तथा वञ्चितीकरणमा सबैभन्दा बढी दलित समुदाय नै छन्। यसलाई मध्यनजर गर्दै दलित समुदायको समग्र विकासका लागि स्थानीय तहको सबैभन्दा बढी महत्त्वपूर्ण र निर्णायक भूमिका रहन्छ। स्थानीय तहहरूले दलित समुदायको वस्तुस्थिति अध्ययन गरी सोही अनुसार कार्यक्रम र बजेटहरू विनियोजन गरी लागू गर्नुपर्ने आवश्यकता देखिन्छ। संविधानमा भएका व्यवस्थाहरूबारे जानकारी दिन जनचेतनामूलक कार्यक्रम ल्याउनु पनि स्थानीय तहको जिम्मेवारी हो। न्यायपूर्ण, विभेदरहित र समतामूलक समाज निर्माण भयो भने मात्रै राज्यले परिकल्पना गरेको समृद्ध नेपाल सुखी नेपालीको नाराले सार्थकता पाउनेछ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
तपाईँको गाउँठाउँमा पनि समाज परिवर्तनका लागि केही राम्रा कामहरू भएका छन् भने हामीलाई जानकारी दिन सक्नुहुनेछ। हामी कार्यक्रममा आगामी श्रृङ्खलाहरूमा प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। साथै आज प्रसारित सामग्रीहरू तपाईँलाई कस्तो लाग्यो, तपाईँको सल्लाह सुझाव एवं प्रतिक्रिया पनि लेखी पठाउन सक्नुहुनेछ। तपाईँको सल्लाह सुझाव र प्रतिक्रियाले हामीलाई कार्यक्रमलाई थप प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने विषयमा प्रेरणा मिल्नेछ भन्दै आजलाई भने कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। अर्को हप्ता फेरि भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म पनि बिदा चाहन्छु। नमस्ते।